बजारको उचित स्थल निर्धारण नभएको ठाउँ भनेको चाहिँ डुडामारी र धरमपुर नै हो। त्यसमा पनि स्थानीय सरकार प्रमुख वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँको प्रयास, उहाँ मार्फत स्थानीय सरकार हाम्रा मेयर साहबलाई अथवा हाम्रो शिवशताक्षी नगरपालिकामा यो कुरा उठोस्, पुगोस्, यी कुराहरूमा दबाब पुगोस् भन्न चाहन्छु। यसमा सँगसँगै हामी बजार व्यवस्थापन समितिलाई पनि अगुवाई गर्न अनुरोध गर्दै त्यसमा हाम्रो तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट, म आबद्ध रहेको संस्था वा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि गर्ने प्रयासमा म अलिकति पनि चुक्ने छैन भन्न यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र हालसम्म जति पनि यो बजार व्यवस्थापन समितिले गरेका प्रयासहरू छन्, यो सबै सराहनीय छन्, प्रशंसनीय छन्। हामीले काम गर्ने मान्छेले केही अब्जस पनि बेहोर्नुपर्छ। हुनसक्छ काम गर्ने सवालमा यहाँहरू माझमा केही अब्जसहरू आएका होलान्, यहाँहरू माझमा केही टिका टिप्पणीहरू भएका होलान्। त्यो टिका टिप्पणीहरू वास्तवमा जुन रुखमा फल फलेको छ त्यो रुखमा मात्रै झटारो जान्छ, नफलेको वृक्षमा झटारो जाँदैन। हेर्नुहोस्, तसर्थ यो प्रयास भनेको यो अगाडि बढ्नको लागि गरिएको प्रयास हो। र यहाँ जुन बजार व्यवस्थापन मात्रै नभएर यहाँको सामाजिक विकास र यहाँको चौतर्फी विकासलाई विचार गर्दै यो शिवशताक्षी 1 नम्बर वडाको प्रतिनिधित्व गर्ने बजार भनेको यो धरमपुर बजार हो। यो धरमपुर बजारलाई यही पुरातन शैलीमा, पुरानै शैलीमा त्यही सडकमै लैराख्ने अनि यो पुरानो शैलीमा चाहिँ सडकमा चाहिँ अतिक्रमण गरेर बजारहरू, पसलहरू थापिराख्ने अथवा यहाँका व्यवसायहरू चाहिँ अनियमित रूपमा बनिराख्ने, यहाँका घर जग्गाहरू, घर टहराहरू चाहिँ त्यही तरिकाले बनिराख्ने, यो किसिमबाट अब अगाडि बढिराख्ने भने यसको भविष्य कतिसम्म जाने त, यसको फ्युचर कतिसम्म हो, यसको क्राइटेरिया कति हो, यो निर्धारण गर्नको लागि स्थानीय सरकार मार्फत म यो कार्यक्रम मार्फत स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। धरमपुर बजार व्यवस्थापन समितिले गर्ने प्रयास र निरन्तर गर्ने अघि बढ्ने कुराहरू छँदैछन्। त्यसमा पनि नीतिगत व्यवस्थापनका लागि यहाँनिर बजारको लागि मापदण्ड र यसको लागि स्थानीय सरकारको तर्फबाट गरिनुपर्ने प्रयास स्थानीय सरकार मात्रै नभएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारले पनि यस बजारलाई निश्चित रूपमा पनि विशेष ध्यान पुर्याउनुपर्छ भन्ने मैले सोचेको छु। बजार त्यसै लाग्दैन, बजार हाट लगाउँदैमा बजार व्यवस्थित हुन्छ भन्ने छैन। यो बजार त यो 1 नम्बर वडालाई प्रतिबिम्बित गर्ने बजार हो। हामी यहाँबाट तलतिर जाँदाखेरि, अलि गाउँतिर बस्दाखेरि हामीलाई लाग्छ कति सुनसान ठाउँ, सन्नाटा छायो यहाँनिर। अलि तलतिर पुगेर अलि ठुलो चोक अथवा त्यहाँ चाहिँ बजार देख्यौँ भने ओहो यहाँ पनि राम्रो ठाउँ रहेछ भन्छौँ। त्यसो हुँदाखेरि बजार, बाटोघाटो, सडक लगायतका कुराहरू व्यवस्थित भयो भने पक्कै पनि यो ठाउँलाई एउटा नमुना बजारको नमुना ठाउँको रूपमा अथवा धरमपुर भनेर हामीले कहीँ गएर हाम्रो नाम दिइरहँदाखेरि यो धरमपुरले छुट्टै खालको एउटा इमेज बनाउन सकोस्। यहाँ आएर धरमपुर प्रवेश गरेर धरमपुरको बजारमा एक रात बास बसेर अथवा यहाँ चाहिँ बजार गरेर जाने मान्छेले ओहो धरमपुर त नमुना बजार छ भन्न सकोस्। त्यसको लागि त हामीले मात्रै प्रयास गरेर हुँदैन, स्थानीय बजारवासीले मात्रै प्रयास गरेर हुँदैन। हामी तमाम यो 1 नम्बर वडाभरिमा बस्ने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सरकारवाला पक्षहरू लगायत स्थानीय सरकार सबैको उत्तिकै भूमिका रहन्छ। र मैले अघि यहाँनिर बजार व्यवस्थापनको सन्दर्भमा विकासकै क्रममा देखिरहँदाखेरि हाम्रो क्रमिक विकास चाहिँ भइरहेकै छ, तथापि यसमा एउटा सौन्दर्यको पाटो हाम्रो चोकमा एउटा इमान सिंह चेम्जोङको चाहिँ इतिहासविद हुनुहुन्छ, उहाँको शालिग बनेको छ। यसले पनि हाम्रो बजारलाई बेलुका एकचोटि आएर दृश्य हेर्ने मान्छेहरूले एउटा सेल्फी खिचेर जाने अवस्था चाहिँ बनेको छ। यो एउटा प्रशंसनीय कार्य हो। हुँदै हुँदै जाँदाखेरि हामीले यहाँनिर चाहिँ एउटा मिनी पार्क निर्माण गर्नका लागि प्रयास गरौँ भनेर यहाँ एउटा सानो झोडी फाड्ने कार्यक्रमदेखि सुरुवात गरेको कुरा आज यो अवस्थासम्म आइपुगेको छ। हिजो हामीले ढिलै भए पनि प्रदेश सांसदलाई चाहिँ माननीयज्यूलाई चाहिँ निवेदन गरेका छौँ, तर त्यो कुरा चाहिँ बजेटमा उल्लेख गर्न सकिएन भन्ने खालको कुरा गर्नुभएको छ। उहाँले आगामी बजेटमा पक्कै पनि समावेश गर्नुहुनेछ, हामी आशावादी रहौँ। हाम्रो एउटा अभिभावक भएको हैसियतले उहाँले पक्कै पनि यो कुराहरू गराउनुहुनेछ भन्ने लागेको छ। सँगसँगै हामीले यहाँनिर बजार व्यवस्थापन समितिसँग प्रत्येकचोटि बहस हुँदाखेरि हरेक कुरामा यहाँदेखि शिवशताक्षीदेखि अथवा धरमपुरदेखि 87 धामसम्म एउटा पैदल मार्ग भए पनि कम्तीमा एउटा फायर लाइनको पछि।
बृहत अवधारणा अपनाउनको लागि यहाँबाट चाहिँ पैदल यात्रा गर्ने मात्रै बाटो खनेर भए पनि जाउँ भन्ने एउटा कन्सेप्ट छ। यो कन्सेप्टको लागि अब बजार व्यवस्थापन समितिको अगुवाई वडा 1 नम्बर वडाका अध्यक्षज्यू मार्फत, यहाँको स्थानीय सरकार मार्फत यो कार्यलाई पनि सफल बनाउन सकियो भने भोलिका दिनमा यहाँबाट यो धरमपुर बजारबाट 87 धाम जोड्ने मार्ग मात्रै होइन, ठुलो एउटा यातायात सवारी साधन गुड्ने खालकै बाटो चाहिँ बनाउन सकिने सम्भावना देखिएको छ। यसर्थ यहाँको यो बाटोले 87 धामदेखि तल कहाँसम्म भेट्नुपर्ने हो, अनि यो बाटो त निकै लामो हुलाकी सडकसम्मै भेट्ने सडक छ। त्यसो हुँदाखेरि यो विकासको एउटा पूर्वाधारलाई अर्को पूर्वाधार पनि अब हामीले थप गर्दै जानुपर्छ जस्तो लाग्दछ। सँगसँगै हुँदै जाँदाखेरि यहाँनिर हामीले पाडाजुङ्गीदेखि पर माइदारसम्म हेर्दै गयौँ भने यो रतुवामाई वृक्षारोपण आयोजनाको क्षेत्रमा हरेक क्षेत्रमा हाम्रो क्षेत्रमा मात्रै होला कम अतिक्रमण भएको ठाउँ। यहाँदेखि उता हेर्ने भने सडकै मात्रै कतिवटा छन्। यहाँबाट धरमपुरबाट 87 धाम, त्यस्तै डुडामारीबाट 87 धाम, झिलझिलेबाट 87 धाम, होइन, हरेक मेलामा बादला चतुर्दशीका दिन अथवा अन्य विभिन्न पर्वहरूमा जहाँ चाहिँ 87 धाममा गएर पूजा आराधना गरिने समयमा हेर्नुहोला, झिलझिलेमा अट्टोदेखि लिएर त्यहाँका व्यवसायहरू कति व्यवस्थित भएर चलेका छन्। यो कुरा हामीले मध्यनजर गर्दै यो ठाउँलाई पनि व्यवस्थित गर्नका लागि अब यो कुरामा हामी सबैजना लागौँ भनेर म अनुरोध गर्न चाहन्छु। र मेरो पनि व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट के सरसहयोग गर्नुपर्ने हुन्छ त्यो म गर्न प्रतिबद्धता व्यक्त गर्दछु।
हाम्रा शिव सतासीका बजार मध्येमा यो व्यवस्थापन समिति मलाई लाग्छ यो सार्वजनिक गर्ने कुरामा पहिलो नै हुनेछ। सबै कुरा राम्रा छन्, बजार समिति कुशल छ, सबै साथीहरू लाग्नुभएको छ। स्वभावैले हामी लाग्न सकेका छैनौँ होला। मेरो चाहिँ कस्तो पनि भएछ भने धरमपुर 2मा छ कार्यक्रम, बसाइ छ 1मा। कहिले साथीहरू एक्काले 2को मान्छे भन्नुहुन्छ बोलाइदिनु न, कहिले 2का साथीहरूले एकतिर गइरहेछ भन्नुहुन्छ बोलाउनु न। म चाहिँ अलमलमा परेको छु अलिअलि चाहिँ। स्वभाव जे भए पनि यो धरमपुर चोक भनेको चाहिँ हाम्रो 3टा वार्डको केन्द्रबिन्दु, 3को 2को 1को गरेर यो चाहिँ हाम्रो 3टा वार्डको नै एउटा प्रमुख बजार भनेर हामीहरूले पहिले धरमपुर गाविस हुँदा पनि हामीले घोषणा गरेका थियौँ। धरमपुर चोकलाई विकास गर्ने कुरामा प्रयत्न गरेका थिएँ, त्यो पनि असफल भएँ। कार्यक्रम परेका पनि काटिए, त्यस्ता घटनाक्रम पनि छन्। हुलाकी राजमार्गसम्म तलसम्म जोडिने बाटो हो यो। कमल पुल बनिसकेपछि हाम्रो निकास त तलसम्म हुन्छ। यो चाहिँ सम्भावना यस्तो छ, हाम्रो यो यस्तो अवस्था यस्तो छ। यो चाहिँ के अरे पाराबारीदेखि 3टा वार्डको चाहिँ मुख्य बजार धरमपुर बजार हो। यो बजार वृद्धि गर्ने ठाउँ हाम्रो भएन। हामीहरूले एउटा पार्कको पनि अवधारणा गरेका छौँ भनेर सबै कुरो लिएर सबै दलका साथीहरू मिलेर अब यहाँ चाहिँ कस्तो पनि छ भने अन्यथा नसोच्नु होला, एउटा दलको साथीले चाहिँ राम्रो कार्यक्रम ल्यायो भने भोलि चाहिँ निर्वाचनले जित्ने भयो, यसलाई चाहिँ गर्न नदिउँ भन्ने पनि छ है। यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। विकास निर्माणमा मैले अहिलेसम्म म वडाध्यक्ष हुँदा अथवा म चाहिँ कुनै चाहिँ नेतृत्वमा हुँदा मैले त्यस्तो गरेँ जस्तो मलाई चाहिँ लाग्दैन। मैले 2 नम्बरकै साथीहरूलाई पनि सोध्छु मैले त्यस्तो को काङ्ग्रेस, को राप्रपा, को माओवादी, को चाहिँ जनमोर्चा यसो उसो मैले चाहिँ भनिनँ भन्ने लाग्छ मलाई। काहीँ काहीँ अब जानी नजानी गलत गरियो होला। तर यो विकास निर्माण गर्ने कुरामा चाहिँ सरकार परिवर्तन भएको अवस्थामा त्यहीसँग सम्बन्धित मान्छेहरू र सबै दलका मान्छेहरू मिलेर यथार्थ, जस्तै हामीहरूले यो कार्यक्रम गर्न खोज्दैछौँ, यो सबै बनाउन खोज्दैछौँ, अर्काले चाहिँ गएर चाहिँ उजुर गरिदियो भने त यो कार्यक्रम त सफल हुँदैन नि। त्यसो हुँदा हामी सबै मिल्यौँ भने चाहिँ मलाई लाग्छ धरमपुर यो बजारको यो चोकको मुहार फेर्न सकिन्छ। तर सबैले सबै विषयमा होस्टे गरेर जानु पर्यो, सबैले लाग्नु पर्यो, तलदेखि माथिसम्मको अघि चाहिँ हामीहरूले चाहिँ नेतृत्व सबै लाग्नु पर्यो। त्यसो गरियो भने मलाई लाग्छ यो सफल हुन सक्छ।
जबसम्म हाम्रो यो धरमपुर चोककै मानिसहरूको साथीहरूको चाहिँ एकता हुँदैन, तब माननीय ताननीय स्थानीय मेयर वडा अध्यक्ष कसैले पनि गर्न सक्दैन। हाम्रो कमजोरी छ, यो सत्य स्वीकार्नुपर्छ, छातीमा हात राखेर हामीले कुरा गर्नुपर्छ। हामी किन एक हुन सक्दैनौँ? एउटा शालिग बन्दै गर्दाखेरि त्यो शालिगको सबैले किन अपनत्व लिनु सक्दैन? सार्वजनिक शौचालय बन्दै गर्दाखेरि किन सबैले आफ्नो अपनत्व लिनु सक्दैन?
यो एउटा मिनी पार्कको चाहिँ यो पार्कको चाहिँ अवधारणा आउँदै गर्दाखेरि किन सबैले अपनत्व लिन सक्दैन? सबैले खबर गर्दाखेरि पनि कोही पनि आउँदैन। दुई चारजना आउने हो, सधैँ आउने हो, उनीहरूले खट्ने हो, काम गर्ने हो, जाने हो। कमसेकम हामी झुरुक्कै उठौँ न। र यो जबसम्म हामीमा एकता हुँदैन केही पनि लाग्दैन, केही हुँदैन। अहिलेसम्म नभएको कारण त्यही हो। यस्तै यही आयोजनाको जग्गा तपाईँहरूले देख्नुहुन्छ, यहाँ दुधेमा भव्य रङ्गशाला बन्यो 8 बिघाभित्र। त्यहाँ अन्य अन्य सङ्घ संस्थाहरूको चाहिँ गर्दाखेरि 15-20 बिघा जग्गाहरू चाहिँ अकुपाई भएको छ। झिलझिलेमा भएको छ, केर्खामा भएको छ, सीतापुरीमा भएको छ। हामीले चाहिँ दिँदैन भन्छ, यहाँ आउँछ त्यही कुरा हुन्छ, मुद्दा हाल्छ, के भन्छ। तिनीहरूलाई चाहिँ खै मुद्दा हालेको? यही बिरुवा रोप्दाखेरि पनि सुपारी यहाँ मन्दिर बनाउने भनेर हामीले एउटा चाहिँ पल्लोपट्टि घेराबारा गरेको छ। कर्मचारी साथीहरूले यहाँ अध्यक्षज्यूलाई पनि भनेको छ, त्यो सुपारी रोप्नु भएको छ, आयोजनाले उ गर्यो, त्यो चाहिँ हटाइदिनु पर्यो भन्छ। म कहाँ पनि आएँ, तिमीले पहिला परको हटाएर आऊ न त, त्यो पहिलो पाउ पाथीहरू हटाऊ, त्योभन्दा त टोइलेट हाम्रो अगाडिदेखि थियो त्यहाँदेखि अन्य अन्य संरचनाहरू हटाऊ, तिम्रो कर्मचारी ल्याऊ कि हामीले पक्रेर लान्छौँ भने हामी आउँछौँ त्यहाँ, त्यो हटाऊ भने हामी पनि हटाइदिन्छौँ। हामीले बिरुवा रोपेका छौँ, हामीले त संरचना बनाएको छैन। बिरुवा रोप्दै तिमीले चाहिँ यस्तो हामीले जो गर्छौ भनेदेखि त्यो भएको संरचना भत्काएर आऊ न त, तिम्रो आयोजना क्षेत्रभित्रको पर्छ भने। तर यहाँ हाम्रो युनिटी पिटिक्कै पिटिक्कै 0% छैन। लाग्छ मलाई को बोल्यो भने त्यसैले ठोकोस् न भनेर सायदै मलाई लाग्छ पछाडि बसेर ताली मार्ने हुन्छ। अनि हाम्रो ठाउँ विकास हुन्छ, अनि हामीले खोजेको प्राप्त विकासको यो के अरे मोडलहरू प्राप्त हुन्छ। पहिला नम्बर हामीमा एकता हुनु पर्यो, अन्तर्मनले। यहाँ बाटो खोल्दै गर्दाखेरि तपाईँको के अरे चाडपर्वमा चाहिँ यहाँबाट गाडी घोडा चल्यो भने यही गाडी घोडावालाहरूलाई पनि बढी फाइदा हुन्छ र यहाँको दोकानेहरूलाई बढी फाइदा हुन्छ। चन्द्रवीरले के फाइदा हुन्छ पर? के छ यहाँ उसको दोकान? यहाँको घरबेटीवालाहरूलाई फाइदा हुन्छ, उनीहरूको घर भाडा बढेर जान्छ, व्यापार बढ्ने बित्तिकै भोलि बढाउँछन्। त हामीले त यो गाउँठाउँको राम्रो होस्, यो ठाउँ बनोस् भनेर हामी हिँडेका मात्रै हौँ। यो ठाउँ बजार बनाउनु पर्छ भन्दाखेरि हामीले गोजीको पैसा लाएर माटो पुरेका छौँ। यो ठाउँ बाटोहरूलाई फराकिलो बनाऊ भनेर पटक पटक कुरा गर्दाखेरि यहाँ के अरे दुर्वचनहरू हामीले लागेका छ, फटा भनेका छन्, आमा चकाएर गाली गरेका छन्, कोही बोल्दैन। त्यसले गर्दाखेरि जबसम्म हामी एक भएर यो हाम्रो हो भनेर सबैले अपनत्व ग्रहण गरिँदैन तब यो के को कथा भने जस्तो नि कथा मात्र हुन्छ। यस्तै कार्यक्रममा बोल्यो, मनको वेदना पोख्यो, भरे गयो जस्ता तस्तै। त्यसले गर्दाखेरि एउटा अठोट गरौँ, हामी गर्ने हो भने गरौँ, सबै उठौँ, सबै जागौँ, किन हुँदैन? 8-8 बिघा चाहिँ त्यहाँ रङ्गशाला बनाउनु दिन्छ यही आयोजनाले भनेदेखि हामीले यहाँ 2-4 बिघा दिँदैन? दिन्छ नि, जेल परे परिन्छ नि। नेतृत्व गर्ने मान्छे डराएर हुन्छ? लाग्नु पर्यो नि त अगाडि बढेर सबै एक हुनुपर्छ। ल को बढ्छ? म दिलो ज्यान दिएर केले भन्नुहुन्छ? जसले सहयोग गर्नु म तयार छु। आर्थिकले भन्नुहुन्छ भने ऋण खोजेर पनि यो सामाजिक काममा लागौँला, होइन तपाईँको जेल पर्नुपर्छ भने जेल पनि बस्नलाई तयार हौँला, तर लाग्नु पर्यो, मनदेखि नै लाग्नु पर्यो। लाग्ने लाग्ने भन्ने अनि परतिर भाग्ने यो काम हामीले गर्नु भएन। तपाईँलाई थाहा छ यो अहिले यो डुडामारी पार्कको कुरा गर्दै गर्दाखेरि अहिले अख्तियारले पनि त्यो हेरिराख्यो होला, यो पोलहरू सबै चोरिएर लगिसकेको रहेछ। माथि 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 सिरानमा पुगेर चाहिँ जम्मा 25वटा हामीले उखालेर ल्याएछ। मैले तत्कालीन मेयर हाम्रो रोशन थोप्राजीलाई सोधेँ, होइन त्यो के गर्ने हो, त्यो फेरि अब लान्छ र त के के साठी खान्छ, धुलो खानेले खाला, केले जाँड खानेले खाला भन्दाखेरि ल्याउनु ल्याउनु भन्नुभयो। मैले चाहिँ के सोचेर सोधेको थिएँ भनेदेखि होइन त्यो त पार्कको यो नगरको सम्पत्ति हो, त्यसलाई चाहिँ हामी संरक्षण गर्छौँ। मैले सुरुमै उहाँ निर्वाचित भएपछि घरमा गएर भनेको पनि थिएँ, जे जे अवस्थामा छ, जस्तो जस्तोको प्रकृतिमा छ, त्यो नगरको सम्पत्ति हो, कति करोड खर्च भयो त्यसलाई तपाईँले संरक्षण गर्नुहोस्, पार लागे लाग्छ नलागे पनि त्यो भएको संरचनाहरूलाई चाहिँ बचाएर राख्नुहोस् है भनेर भनेको थिएँ मैले। ओहो दाइ राम्रो कुरा उठाउनु भयो, वास्तविकमा हो भनेर भन्नुभयो। तर अब किन उहाँलाई लागेन त्यो कुराहरू, किन मनले स्वीकारेन?
आज त्यो त्यहाँको पोलहरू विभिन्न त्यो के अरे त्यो दोकानहरूतिर देखिन्छ, यहाँ फलाम दोकानमातिर देखिन्छ, डुडामारीमा कसको दोकानमा देखिन्छ अरे, कतिवटा छ अरे। अब तारजालीहरू घरमा लगेर चाहिँ कोठेबारी बारेका छन् अरे। यस्तो तरिकाले हामी यहाँ यो हाम्रो शिवशताक्षी नगरपालिका चाहिँ मलाई त नगरपालिका पनि गैर जिम्मेदारी छ भन्नै पर्छ। हामीले कमसेकम जनताले उठाएको कुराहरू, जनताले दिएको सुझावहरू सुन्नुपर्छ कि आफूले जान्नु पर्यो। बालेन हर्के जस्तै, पर के अरे गोपी हमाल जस्तै जान्नु पर्यो नि। जानेको छैन भने कमसे भनेको मान्नु पर्यो, तब विकास हुन्छ, तब एउटा नयाँ युगको सूत्रपात हुन्छ। यो बाटो छ, यो तपाईँको हाम्रो मुख्य बाटो भन्नुभयो, अघि कुलबहादुरजीले पनि भन्नुभयो, तल पाँचगाछी महाभारत के अरे यो के अरे के मार्ग अरे त्यो हुलाकी मार्गदेखि बोर्डरसम्म जाने बाटो हो यो। त्योसम्म आउने बाटो लिङ्क रोड हो, यो मुख्य बाटो हो, सर्टकट बाटो, छोटो बाटो छ यो। केर्खा बाटो, डुडामारी या परको घुमाउरो बाटो लामो बाटो छ, तर सबभन्दा छोटो बाटो यो हो। सडक बिचमा तपाईँको पोलहरू छ, मुखैमा, राजमुख हाम्रो चोकको मुखैमा छ। पटक पटक मैले वडा अध्यक्षदेखि लिएर के अरे मेयरहरूलाई पनि भने, तपाईँहरूको नगरपालिकै बजेट हालेर पनि यसलाई चाहिँ सिफ्ट गराउनुहोस् न बाहिरपट्टि, दुर्घटना हुन्छ गाडीमा, पिच छ, पिचको बिचमा चाहिँ त पोलहरू छ, यो भएन भनेर भने। अब त्यहाँ हामीले लाइनिङ गर्दा त एकताल त मलाई झन्डै कुटे कुटे त्यही त्यो के अरे दोकानीहरूले नै के गरेको यो हामीले गरी खानु हुँदैन भनेर। अब बाटोमा बस्दा गरी खाने भयो, अब होइन ठाउँमा बसेर गर न भन्दाखेरि गरी खान पाएनन् अरे। त्यसले गर्दाखेरि चारैतिर अस्तव्यस्त छ हाम्रोमा, केही भन्न सकिन्न, केही हुनेवाला पनि देख्दिनँ म। धेरै पटक भनिसकेपछि मान्छेलाई के हुँदो रहेछ भने वाक्क दिक्क भन्छ नि, वाक्क दिक्क भएपछि भन्न पनि मन लाग्दो रहेनछ। त्यसले गर्दाखेरि अब सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ, रिटायर हुनुभएको साथीहरू हुनुहुन्छ, वर्तमान साथीहरू हुनुहुन्छ, अन्य अन्य साथीहरू हुनुहुन्छ, सबै लाग्ने हो भनेदेखि हामीले जे पनि गर्न सक्छौँ। यो बाटो पनि हामी बनाउन सक्छौँ। किन 10-12 फुटे बाटो हामीले चाहिँ कोदालो लिएर खनौँ न त, सय 200-400जना मान्छे निस्कनु त कसले पक्रेर लान्छ? कमल खोलामा हामीले गएर फरो खनेको त खोइ लगेन त हामीलाई, पोहोर पनि गएर खनियो, 40 फुटे भयो। अहिले त नगर के अरे गाउँपालिका नगरपालिकाले बजेटै हाल्यो, ग्राभेलै गरेर तपाईँहरू देख्नुहुन्छ त्यहाँ कमलपारी गएर हेर्नुहोस् त, ग्राभेल हालेको छ अहिले, असारे बजेट भए पनि हालिदियो। तर गर्नु चाहिँ पऱ्यो नि, गर्दा जुट्नु पऱ्यो कि कसैले भन्नुहोस् ल म त तयारी छु, आउँ के अरे लु जुटौँ यहाँ गरौँ भनेर भन्नुहोस् न, त्यो त म अगाडि आउनुहोस्, तयारी छु, जहिले पनि म त रेडी छु। सबै लाग्नु पऱ्यो। तर सबै लाग्यो भने हामीले यहाँ बजारलाई पनि व्यवस्थापन गर्न सक्छौँ। अब यो त तपाईँको यो वनलाई चाहिँ व्यवस्थित गर्नको लागि आवश्यकता अनुसार कुन कुन क्षेत्रमा के के चाहिन्छ भनेर त्यो वन समायोजन भनेर आउँदैछ भन्नुभयो दिलजीले, साह्रै राम्रो कुरा हो। यसमा पनि मलाई लाग्छ यहाँ कसलाई हनुमानको मन्दिर बनाउनु पर्ला, कसलाई के मन्दिर बनाउनु पर्ला, कसलाई के मन्दिर बनाउनु, तर त्योभन्दा इम्पोर्टेन्ट वस्तु के हो त हामीले बनाउनु पर्ने? पहिला त्यो गरौँ न, त्यस पछाडि पल्लो अलिक परतिर हनुमानको मन्दिर बनाउला, अलिक परतिर चोलुङ बनाउला, अलिक परतिर केलुङ बनाउला, के के बनाउला बनाउला, तर सुरुवात गर्ने ठाउँ चाहिँ हामीले अकुपाई गर्नुपर्छ। हो, त्यसको लागि हामीले निश्चित मापदण्ड तोकेर एउटा वडा र बजार समिति बसेर हामीले एउटा बनाउँ। हामीले यहाँ एउटा सामुदायिक भवन बनाउनको लागि पनि चाहिन्छ। आज हामी यहाँ खुल्ला ठाउँमा बसेर गरिरहेछौँ र भोलि यो मिनी पार्क यतिले त हुँदैन नि त, यो त करिब करिब 5-10 कट्ठा पनि छैन, चाहिन्छ 1-1.5 बिघा, अनि मात्रै अलिकति राम्रो हुन्छ। त पार्कले के गर्छ भन्दाखेरि त हरितै बनाउने हो यसले, पार्कले उजाड बनाउने होइन, वनलाई नै सपोर्ट गर्छ, कामै छैन त्यो, के अरे गुनासै छैन त्यसमा। त्यसले चाहिँ वनले चाहेको वस्तुहरू नै दिन्छ त्यसले। तर अलिकति सामुदायिक भवनले चाहिँ थोरै 4-5 धुर 10 धुर या 1 कट्ठा जग्गा ओट्ला, बजारले ओगट्ला। बजारलाई पनि हामीले चाहिँ त्यो ट्र्याकहरू बनाइदिएर तपाईँको त्यो वरिपरि बिरुवाहरू रोपिदिउँ भने भइहाल्छ, त्यहाँभित्र बजार लाग्छ, अझै राम्रो देखिन्छ। त्यसले गर्दाखेरि यो काममा जुट्नको लागि हामी सबैले एक मनले एक विचारले एक हौँ भनेर हामी एकतामा बाँध्यौँ, अनि मात्रै हाम्रो सफल हुन्छ। अन्यथा हाम्रो यहाँ मेयरले भनेर पार लाग्दैन, सांसदलाई भनेर पार लाग्दैन, मन्त्रीलाई भनेर पार लाग्दैन। अहिले कुलबहादुरजीले भने जस्तै मन्त्रीलाई नै देखे हेरौँला त्यसका मन्त्रीले गरेको भन्नु थालियो भने कहाँबाट बन्छ त? हुनुपर्छ भन्नु पऱ्यो क्या, नगए पनि तपाईँ पर चिया दोकानमा बसेर चाहिँ उपर खुट्टी लाएर ह्या गरेर हेरौँला त्यहाँ यिनीहरूले गरेको भन्यो भने चाहिँ काम हुँदैन। अहिलेसम्मको यहाँको कल्चर संस्कार त्यही देखेको छु मैले। यो खम्बा उखाल्नु जाँदाखेरि सबैलाई भनिएको थियो, हामी 10-12 जना मात्रै गएको थियौँ, फरुवा गैँती झ्याम्पलहरू के के बोकेर गएको थियौँ। यत्रो यत्रो त्यो गाँठोहरू रहेछ, त्यो गाँठोहरू फुटाएर कति फुटाउन नसक्यो त्यतिकै ल्याएर गाँठैसँग हामीले गाडेका छौँ अहिले। ल्याउ गर्दा त हुन्छ नि त, तर के गर्ने भन्दाखेरि कति चाहिँ खटिरहने त नि, धेरै भएपछि त्यो मान्छे पनि थाक्छ, थाकेपछि काम गर्न सक्दैन, नगरेर मन पनि मर्छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो मैले भन्न खोजेको कुरा के हो भनेदेखि जबसम्म हामीमा यो काम गर्नुपर्छ भनेर सबैको मनबाट त्यो प्रेरणा जाग्दैन तबसम्म हुँदैन। सरू काला मैला फ्याँकेर एक भएर लागौँ, हामी सफल हुन्छौँ।